प्रजातन्त्र पार्टीबाट लेखिएको समवेदना पत्र पढी वाची गरिदिनु हुन यस अर्जुनधारा नगर कमिटी अध्यक्ष सूर्यकुमार खतिवड़ाज्यूलाई अनुरोध गर्दछु।
राष्ट्रियता, प्रजातन्त्र, उदारवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी झापा। भाका, भूल, दया, क्षमा र ममता सन्तोष जान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली समवेदना। जन्म विक्रम सम्वत 1985 5 महिना 15 गते, स्वर्गारोहण विक्रम सम्वत 2079 2 महिना 12 गते, स्वर्गीय कृष्णमाया आचार्य। राष्ट्रिय प्रजातन्त्र पार्टी अर्जुनधारा नगर समितिका सचिव सुरेन्द्र आचार्यको ममतामयी माता कृष्णमाया आचार्यको यही मिति 2079 साल जेठ 12 गते बिहिबारका दिन भएको निधनले राष्ट्रिय प्रजातन्त्र पार्टी झापा जिल्ला कार्य समिति एवं अर्जुनधारा नगर समिति परिवार स्तब्ध र मर्माहत भएको छ। इलाम जिल्ला एकतप्पा गाविसमा पिता विष्णुलाल र माता यशोदा खनालको कोखबाट ज्येष्ठ सुपुत्रीको रूपमा विक्रम सम्वत 1985 5 महिना 15 गते जन्मनु भएकी कृष्णमाया खनालको जिल्ला पाँचथर चिलिङदेन गाविस वार्ड नम्बर 5 निवासी पिता धनपति र माता कौशिला आचार्यको सुपुत्र डम्बर आचार्यसँग विक्रम सम्वत 1996 सालमा विवाह बन्धनमा बाँधिनु भई जीवनयापनको क्रममा विक्रम सम्वत 2054 सालमा बसाइसरी झापा जिल्ला अर्जुनधारा नगरपालिका 1 मा स्थायी रूपमा बसोबास गर्दै आउनुभएकी स्वर्गीय माता धार्मिक, मिलनसार, सरल स्वभाव र कर्तव्यनिष्ठ हुनुहुन्थ्यो।
11 वर्षमा गयो। हाम्रो आमा पनि बा पनि नभएकै 10 वर्ष।
शोकको यस घडीमा रहनुहुने छोरा बुहारी पदम चन्द्री, गणेश बहादुर, ख्यामकुमारी, भक्तराज, राधाकुमारी, सुरेन्द्र, कमलाचार्य तथा छोरी ज्वाइँ काशीमाया कार्की, धनमाया पूर्णबहादुर बस्नेत, रत्नमाया मानबहादुर थापा साथै 29 नाति नातिना, 45 पनाति पनातिना लगायत कुल कुटुम्ब, छरछिमेक तथा आफन्तजनमा पर्न गएको शोकलाई धैर्य धारण गर्ने शक्ति पूर्वका पशुपतिनाथ जलेश्वर धामले प्रदान गरून् भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी झापा जिल्ला कार्य समिति एवं अर्जुनधारा नगर समिति परिवार हार्दिक समवेदना प्रकट गर्दछ। श्री सूर्यकुमार खतिवडा नगर अध्यक्ष, श्री केशव प्रसाद ओझा जिल्ला अध्यक्ष तथा सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी झापा जिल्ला कार्य समिति एवं अर्जुनधारा नगर समिति परिवार।
धन्यवाद। यो समवेदना पत्र परिवारजन समक्ष हस्तान्तरण गरिदिनु हुन आफ्ना शोकका दुई शब्दसहित परिवारजन समक्ष हस्तान्तरण गरिदिनु हुन जिल्ला अध्यक्ष केशव प्रसाद ओझाज्यूलाई अनुरोध गर्दछु। परिवारजनलाई पनि दिनु।
शोकाकुल परिवारजन उपस्थित यो परिवारमा पर्न गएको शोकमा समवेदित भएर उपस्थित हुनुभएका पार्टीका विभिन्न तहका साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको भित्र एउटा हामी ठ्याक्कै चुनावको घडी सकिरहँदा एउटा वज्रपात पर्यो। हाम्रो नगर सचिव सुरेनजीको ममतामयी माता हाम्रो बिचमा रहनु भएन। स्वभावैले मानिस जन्मेपछि मर्नुपर्छ, संसारको सत्य हो। तथापि एउटा अभिभावक गुमाउँदाको पीडा सहन निकै गाह्रो हुन्छ। यो बिचमा हामी यो समवेदना भनेको वेदना बराबर बाँड्ने। राष्ट्रिय प्रजातन्त्र पार्टी सबै परिवार यहाँको परिवारमा पर्न गएको वेदनामा समवेदित छौँ। हामी यहाँको साथमा छौँ। यो दुःख बाँड्नलाई हजुरहरूको परिवारमा पर्न गएको दुःख बाँड्नलाई हामी यहाँ आएका छौँ। हामी चाहन्छौँ हामी ममतामयी माता, हामीले अघि नै पनि सुरुमै ओमकार गऱ्यौँ। ओममा अत्यन्त ठुलो तागत हुन्छ, ओममा ठुलो शक्ति हुन्छ। त्यो शक्तिले सिधै ममताको वैकुण्ठ धाम गमनको यात्रा सहज होस् भन्ने हाम्रो कामना प्रार्थना रहेको छ। र यो असहज परिस्थितिमा यहाँहरूले जुन पीडा भोगिरहनु भएको छ, यो पीडा बाँड्नको लागि हामी आएका छौँ। र फेरि पनि आमाको आत्माको चिर शान्तिको कामना गर्दै यो परिवारजनमा हस्तान्तरण गर्न चाहन्छु। पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्षज्यूलाई बेलुका मेरो फोन सम्पर्क भएको थियो, उहाँ समवेदित हुनुहुन्छ। त्यो सन्देश पनि यो परिवारलाई सुनाउँछु। पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले पनि ममतामयी माताको वैकुण्ठ गमनको सहजताको कामना गर्नुभएको छ। यहाँहरूको यो घटनाप्रति समवेदित हुनुभएको छ र सायद पछि झापा आउनुहुन्छ, अनुकूल पऱ्यो भने म आउँछु भन्ने कुरा गर्नुभएको छ। पछि आउने पनि टुङ्गो भएको छैन अझै हाउसको कार्यक्रमले गर्दा। तथापि उहाँ त्यो घटनासँग जानकार रहनुभएको कुरा र यो घटना एउटा दुःखद।
ग्रहण गरिदिनु हुन। र ममतामयी माताको तस्बिरमा पुष्पार्पणसँगै यो हाम्रो श्रद्धाञ्जली कार्यक्रम समापन हुने कुरा पनि म राजकुमारजीसँग अनुमति लिएर।
त्यसो।
यस हामी शोकाकुल परिवारजनमा उपस्थित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आज सातौँ पुण्यतिथिमा उपस्थित भइदिनु हुने जिल्ला कमिटी, क्षेत्रीय कमिटी, नगर कमिटी, सम्पूर्ण आफ्नो तल्लो तनखुवामा रहनुहुने अग्रज पितृज्यूहरू सबैलाई यो शोकाकुल परिवारजनबाट उपस्थिति भएर हाम्रो जुन पर्न गएको शोकप्रति सहानुभूति राखिदिएर यो परिवार एक्लो र एक्का नभएको सिङ्गो पार्टी समाज साथमा रहेर हामीमा धैर्य धारण गर्ने एउटा जुन प्रक्रियालाई अघि बढाइदिनु भएको छ। यसमा शोकाकुल परिवारजनको तर्फबाट, शोकको परिवारको तर्फबाट यो उपस्थिति सम्पूर्णमा हामी दुःखलाई सहने जुन हामीमा परेको चोटप्रति गम्भीरतापूर्वक सम्पूर्ण समक्ष धन्यवाद ज्ञापन गर्दछु र।